क्या किसको? ठिकै।
अनि आज चाहिँ कोही पनि हुनुहुन्न, हामी बाउ छोरी मात्रै छौँ। अनि बाटो पनि सुन्नो सुन्नो लागेको छ, किनभने चाहिँ सिजन गयो भनौँ न, अब सब्जीको सिजन गयो भनौँ, अब हल्का हल्का रहेको मात्रै छ। अनि
यिनी दुईजना चाहिँ खान्चा गएको थियो अरे। अनि निलुले मलाई फोन गरेको थियो। अनि यिनीहरू चाहिँ खान्चा गएर लडे अरे। किन लडेको? अनि यहाँ चाहिँ घरमा चाहिँ यिनीहरू आपसमा चाहिँ लड्छन्, तर बाहिरदेखिको अरू कुकुर आयो भने चाहिँ एकजनाको ढुरे चाहिँ अर्को।
मभन्दा अग्लो सबै कुकुर त नि
देखेको नि के हो यस्तो भनेर देखेको छ क्या।
भन्न सक्कर लाग्यो है, हेर्दाखेरि मात्रै हो कि हट्टाकट्टा मोटो घाटो। नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोडाइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ बिहानको कति बज्यो, 6 बजेको रहेछ। अहिले चाहिँ बिहानको 5:45 भएको छ। अनि म चाहिँ खुर्सानीको बारीमा आएको छु। अहिले चाहिँ हामी चाहिँ सामान लगेर जानुपर्ने छ, सब्जी टिपेर रेडी भएको छ साँझ। अनि त्यही सामान चाहिँ बोकेर जानुपर्ने भएको छ। अनि आधा किलो चाहिँ खुर्सानी टिपेको छैन अरे, अनि त्यही खुर्सानी चाहिँ टिप्न आएको छु म। अनि अहिले चाहिँ सिमसिम पानी पनि परिराखेको छ, हल्का हल्का सिमसिम पानी परिराखेको छ। अनि साइड साइडमा चराचुरुङ्गीले सी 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 गरिराखेको छ। अनि म चाहिँ उठ्न चाहिँ म कति लगभग 5 बजीतिर नै बिउजिसकेको थिएँ। अनि मोबाइल चलाउँदै बस्दै गइरहेको थिएँ। अनि मुखै नधोएर भ्लग सुरु गर्दैछु आज चाहिँ। जस्तै उठेँ म उस्तै चाहिँ बाल्टी टिपेर चाहिँ खुर्सानी टिप्न आएको छु।
अनि आजको दिनको सुरुवात पनि पुरै यस्तै यो कुहिरो नै कुहिरोले सुरुवात भएको छ। हेर्नु न यस्तो भएको छ, दारा पखाएर छ। अनि यतातिर चाहिँ हामीले चाहिँ कसै कसैले यसलाई कुहिरो भनिन्छ, कसै कसैले यसलाई हुस्सु भनिन्छ, ठ्याक्कै थाहा भएन यसलाई कुहिरो भनिन्छ कि हुस्सु भनिन्छ भनेर। कहिले कसै मैले चाहिँ कुहिरो पनि भन्छु, कहिले कसै हुस्सु पनि भन्छु। तर यतातिर इन्डियामा चाहिँ यसलाई चाहिँ कोराहा भन्ने रहेछ फेरि। अनि यतातिर छ मेरो सानो खुर्सानीको बारी। खुर्सानीको बारी चाहिँ सानो छ। अनि यतातिरको जग्गाहरू चाहिँ यस्तै नै छ कि, त्यति धेरै ठुलो ठुलो चाहिँ छैन। अनि मैले चाहिँ यो बाल्टीमा टिप्छु अब अलिकति खुर्सानी, आधा किलो जति। खुर्सानी चाहिँ अचार बनाउन एकदमै राम्रो छ। अनि म बजार गएको बेलामा अचार मसला ल्याउँछु, अचार मसला ल्याउँछु भन्छु, अनि जहिले पनि बिर्सिएको हुन्छु क्या फेरि। नत्र भने एक डब्बा आफूलाई खान अनि एक डब्बा चाहिँ नेपाल लग्दिनँ। बनाउने विचार गरेको छु, तर पनि बनाउने विचार गर्दा गर्दा खुर्सानी नै सकिन लागिसक्यो अब। किनभने यो खुर्सानी फेरि एक दुई लटमा, दुई लट, एक लट त होइन भाइ, दुई तिन लटसम्म चाहिँ जाने रहेछ। अनि त्योभन्दा धेरै चाहिँ नजाने रहेछ, फेरि नफल्ने रहेछ त्यति धेरै। तर झुट किन बोल्नु नि, यो चाहिँ खाने बेलामा त्यति धेरै पिरो चाहिँ छैन फेरि, हेर्ने बेलामा मात्रै छ यति ठुल्ठुलो, तर खाने बेलामा चाहिँ पिरो छैन। पिरो चाहिँ अर्को खेतको छ फेरि हाम्रो खुर्सानी एकदमै पिरो।
सके पछाडि चाहिँ यतातिरको मौसम हल्का चिसो चिसोमा बदलिसकेको छ। अनि हल्का जाडो जाडोको महसुस भइरहेको छ। अनि मेरो चाहिँ हल्का घाँटी बसेको जस्तो पनि भइरहेको छ, त्यही भएर आवाज चाहिँ अलि अर्कै आएको होला। किन भनेपछि यो पहाड ठाउँ भएर होला, जस्तै अगस्त लाग्यो त्यहीदेखि नै चिसो हल्का सर्न सुरु भइसक्छ कि। अनि टमाटर पनि राम्रोसँग नपाक्ने, अनि काँक्राहरू पनि राम्रोसँग नबढ्ने त्यस्तो हुन्छ कि। त्यतिर चाहिँ चिसो बढी भइहाल्छ फेरि। केही दिन पछाडि चाहिँ अब स्वेटर लगाउने भइहाल्छ होला यतातिर चाहिँ। अहिले चाहिँ हामी आधा बाटोमा आइसकेका छौँ। अनि आज चाहिँ बाबाको भारी थियो, अनि मेरो भारी चाहिँ यो। फेरि आज पनि खुट्टा लड्केर लडेँ म। अनि आज चाहिँ कोही पनि हुनुहुन्न, हामी बाउ छोरी मात्रै छौँ। अनि बाटो पनि सुन्नो सुन्नो लागेको छ, किनभने चाहिँ सिजन गयो भनौँ न, अब सब्जीको सिजन गयो भनौँ, अब हल्का हल्का रहेको मात्रै छ। अनि त्यही भएर हामी बाउ छोरी मात्रै छौँ आज चाहिँ। अनि आज चाहिँ एकदमै कुहिरो लागिरहेको छ। जाऊँ बाबा, अब त हामी बाउ छोरी मात्रै भयौँ त।
ए aunty, good morning.
Hi.
Good morning. Good morning बोल रही।
Good morning. आ गई?
हाँ।
अरे कल तू यहाँ पर उसको मैंने वहाँ भूल गई मैं।
क्या?
आज ले जाना है।
किसको? ठीक है।
अरे भूल गई मैं कल वहाँ पर बोलना कि उसको भी ले जाना।
मंदिर नहीं जा रही आज? जा रही?
हाँ, नरसिंह मंदिर।
नरसिंह मंदिर जा रही?
हाँ, हाँ, आज है।
आज है ना जन्माष्टमी?
तुम कब मना रहे?
पता नहीं कल मनाने आज मनाने पता ही नहीं।
अच्छा, कल वो नहीं बनाया वो क्या दलियून?
ना।
नहीं बनाया? हमने भी नहीं बनाया यार।
अच्छा।
कोई खाने वाला थे नहीं तो क्या बनाना था।
हाँ हाँ। ठीक है।
रखने जा रही होगी ना वहाँ पर?
हाँ।
जाते हुए आवाज लगाना।
ठीक है, ठीक है।
ठीक है।
हाँ।
फाइनल्ली म चाहिँ घर फर्किन लागिसकेँ। अनि म चाहिँ बाटोमा छु। अनि म पुग्नु पर्ने चाहिँ ऊ त्यो डाँडाको पछाडि छ। अनि अहिले चाहिँ मौसम हल्का खुलेको जस्तो भएको छ।
ए गाई गोरुले बाटै छेकेर चलिरहेको छ। अनि यता बिचदेखि जाम भन्दा यस्तो चाहिँ मलाई हान्ने यस्तो गर्छ यार। त्यही भएर ऊ पारिदेखि ठुलो बाबा आउँदै हुनुहुन्छ, ठुलो बाबाले साइड लगाइदिनुहुन्छ। अब कहाँ जाने बडा बाबा? हाँ? ये वाले त मार्ते, ये वाले ना, ये वाले मार्ते ना, हान्छ नि यसले, हान्छ आँठेल त। जिटा छैन अङ्कल? अँ, यता भाइ लगाएर गएको जिटा छैन? अङ्कल अझै जवान हुनुहुन्छ। हाँ? पुगेर छिटो जानु रे, छिटो नजाने, बिस्तारै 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 जानु बारे, खुट्टा लड्किन्छ, केही आतुर छैन। सेरो बिचरा यो चाहिँ वहाँ गएको थियो अरे, खान्चा गएको थियो अरे। अनि यसलाई चाहिँ खान्चाको कुकुरहरू सबले मिलेर चाहिँ यसलाई चाहिँ टोक्यो अरे। कहाँनिर टोक्दियो बाबु भन् त, कहाँनिर टोकिदियो, कहाँ टोकिदियो, कहाँनिर टोकिदियो, अरे कहाँनिर टोकिदियो? तिमी ग्वाला जाऊ भनेको मान्छेलाई किन गएको त अर्काको घरमा? हँ, अर्काको घरमा गएपछि टोक्दैन त बिचरा। यहाँनिर टोक्दैछ, रगत लागेको छ यहाँनिर चाहिँ। चल खै अर्को भाइ, खै भाइ, खै ज्याकी, खै ज्याकी, ज्याकी खै ज्याकी, हाँसेरू खै ज्याकीलाई हेर्न जाऊँ त, जाऊँ त, चल त ज्याकीलाई हेर्न जाऊँ, आइज। आ ज्याकी किन गएको त लड्न? ज्ञानी बच्चा भएर लड्न जान्छन्, ज्ञानी बच्चा भएर लड्न जान्छन्, किन गएको लड्न भन् त, किन गएको लड्न? सरी भन्, सरी भन्, अबदेखि जान्न भन् त। यिनी दुईजना चाहिँ खान्चा गएको थियो अरे। अनि निरुले मलाई फोन गरेको थियो। अनि यिनीहरूले चाहिँ खान्चा गएर लड्यो अरे। किन लडेको? अनि यहाँ चाहिँ घरमा चाहिँ यिनीहरू आपसमा चाहिँ लड्छन्, तर बाहिरदेखिको अरू कुकुर आयो भने चाहिँ एकजनाको ढुरे चाहिँ अर्को उठ्छ। अनि तर घरमा चाहिँ आफू आफूहरू पनि झगडा गरेको गरी लडेको लडी गर्छन् यिनीहरू चाहिँ। यो चाहिँ सेरू, उताको चाहिँ ज्याकी। ज्याकी चाहिँ 1 वर्षको भयो। पोहोर साल यस्तैको बेलामा चाहिँ हामीले बाबाले चाहिँ ल्याउनु भएको थियो। सेरू चाहिँ पहिला हामी बस्ने भन्दा पनि पहिलामा चाहिँ पहिल्यै लिनु भइसकेको थियो, हामी बस्नेभन्दा अगाडिको मान्छे चाहिँ लिइसक्नु भइसकेको थियो सेरूले चाहिँ। सेरू चाहिँ अलि बड्डो भइसक्यो। सेरू, सेरू, ज्याकी, चल घर आइन, आऊ।
किन सेतो दिन्छु, कहाँबाट आइसक्यो मान्छे?
अहिले चाहिँ दिउँसोको 3 बजिसकेको छ। अनि खाना खाएर एकछिन आराम गरेर चाहिँ निसाको घरमा मिटिङ हुँदैछ हामी सबैको। म पनि आएको छु। अनि बाबा र मम्मीलाई चाहिँ चिया पिउन बोलाएको रहेछ निसाले। अनि म पनि फेरि सामेल हुन आएको छु चिया पिउने भनेर।
चिप्ने कुरा। खुल्छ सबै पेट्रोल त्यहाँ हिँड्ने बाटो छैन, त्यो माथि त्यो उसको बाटो।
मलाई चाहिँ निसाले तातो तातो चिया दिएको छन्। अनि आज चाहिँ यो चिया चाहिँ एकदमै स्पेसल भएको छ, एकदमै मिठो भएको छ। धेरै धेरै धन्यवाद चियाको लागि। अनि यो भालेलाई हेर न, मलाई देखेर चाहिँ एकछिन रुकेको थियो। अनि
अहिले फेरि अलिकति भात बचेको थियो, भुटेको भात यो थालमा, अनि त्यो कपा कप खाइराखेको छ कि। अनि कति सुविधा भालेलाई पनि, बसी बसी खाने रे, हाँसो लगाउँछ भालेले पनि।
अहिले चाहिँ 4:45 बजिसकेको छ। अनि म चाहिँ 4:45 बजीतिर तल अङ्कलको घरमा जाँदैछु, किन भनेपछि 1 घन्टा 1.5 घन्टा भयो भने खुर्सानी टिप्ने हुन्छ कि सेमी टिपिदिने हुन्छ, त्यही टिपिदिन जान लागेको छु। अलिकति सहयोग जस्तो हुन्छ, टाइम चाहिँ छैन। त्यहाँ पुग्दा पुग्दा सायद 5 बजिसक्छ होला। अनि त्यही पनि जाँदैछु। घरमा मेरो पनि काम त छ छन त, तर पनि फेरि सब्जी टिप्ने धेरै छ अरे आज, त्यही भएर फेरि बाबाले जा जा भन्नुहुन्छ। अनि म चाहिँ जाँदैछु। अनि मेरो चाहिँ हल्का टाउको पनि दुखिरहेको छ कि खै किन हो, त्यसरी बेसरी त दुखेको छैन, तर हल्का हल्का चाहिँ दुखेको छ, भित्रभित्र चाहिँ टाउको दुखेको छ। अनि आजभोलि चाहिँ
अहिले चाहिँ हामी खुर्सानी टिप्न जान लाग्छौँ। अनि आन्टीको भाले हेर, तपाईँ भाले पनि पछि पछि आएको आन्टी। आ भाले नजा नजा तल नजा नजा नजा।
कति टिप्नु र खुर्सानी?
मैले एक बाटी
पुरै हाइट रहेछ बे खुर्सानीको त,
यही खेतमा मात्रै छ,
हाम्रो त धेरै कम छ हाइट।
अरूमा छैन।
को हो त्यो? अरे छ्या गराउनु।
हुन्छ होला त, यो कुत्ताले बर्बाद बनाएको छ यार यता नु।
यो चल्ला पनि आएको छ खुर्सानी टिप्न यहाँ, ऊ टिप्न गइसक्यो हामीभन्दा अगाडि। यो नेपालदेखि ल्याएको खुर्सानी हो नि यो,
माथिको राम्रो भएको छैन, माथि राम्रो छैन।
किन यस्तो आएको छ त फेरि अर्कै? नाकि यो हाम्रो र तपाईँको खुर्सानीमा धेरै फरक छ त फेरि, ठाउँ अनुसार हुन्छ क्या नि।
हुन्छ।
हेर्नु न यो
अरे माथिको खेतमा राम्रो छैन कि फेरि यहाँ राम्रो छ नि,
खास फल छैन यार यो आन्टी।
मिठो अर्कै छ।
न राम्रो त राम्रो छ नि, पुरा झाल छ नि, ठुलो छ नि, तर खास फल भएको मानिनँ मैले फेरि यो यसमा।
यो दुई किसिमको बीज परेर रहेछ नि, बिचवाला बिच बिचमा यता कस्तो राम्रो फल्छ कि फेरि।
बिचबिचमा
यता
पिरो छ कि छैन त फेरि यो खुर्सानी?
पिरो त भयङ्कर छ,
यो हाम्रो फेरि पिरो छैन फेरि।
हाम्रो पनि भयङ्कर पिरो छ यो।
अरे एउटै दोकानदेखि ल्याएको खुर्सानी पनि कसरी फरक पर्न गयो त फेरि यो?
एउटै दोकानदेखि त दुई प्याकेट ल्याएको थिएन, दुईटै मिक्सको लगाएको पो यो दुई किसिमको परेछ कि।
अँ ए अङ्कलहरूको खुर्सानी चाहिँ मसँग बराबर भएको रहेछ, हाइटमा चाहिँ एकदमै गएको रहेछ। हेर्नु न ठ्याक्कै मसँग बराबर। अनि यहाँ चाहिँ मच्छर एकदमै लागिरहेको छ, मच्छरले चाहिँ टोकिराखेको छ। अनि यो खुर्सानीको चाहिँ नाम त एउटै हो हाम्रो र यो खुर्सानी, तर खुर्सानी फरक हो। आउने भालेलाई फेरि
यता माथि के
कता भयो के भएन अब खुर्सानी टिपेर? फेरि कुलु कुलु नटिपेर म्याट छिप्पिन्थ्यो मेरो आन्टीहरूलाई त। मभन्दा अग्लो सबै कुही खुर्सानी हेर्नु त, खुर्सानी कि मभन्दा नि अग्लो छ के?
यो भाले बेटा आएर त भागो लाग्छ नि हो।
माथिदेखि हेर्नुपर्छ नि आन्टी, तपाईँको टाउकोमा रुमालमा देखिएछ नि के जनावरले के हल्लाइरहेछ के, त्यस्तै देखिरहेछ के। अहिले बल्ल मान्छेले के अस्ति नै कोला निसालाई कोला बाबाले झन्डै ढुङ्गाले हानिदिनु भयो अरे त्यो तल कहिले कहाँ। त्यो तपाईँको त्यो रातो रातो रागे पाटे गरेको रुमालमा
देखेको नि के हो यस्तो भनेर देखेको छ क्या। यो के ओठ लगाइदिए हुन्थ्यो यार, यसमा त भएन यो।
चेक लगाउँदैछु नि।
एन्टी त हाम्रो आन्टीको छोरा छोरीहरू यिनीहरू पुच्छरहरू अगाडि अगाडि आउँछन्। छोरी भनेको अङ्कल, अङ्कल छोरी भनेको त्यस्तो हुनुपर्छ। अङ्कलले भोलिको डिमान्डको लागि सब्जी केलाउँदै हुनुहुन्छ। यो बिन्स हो, बिन्स चाहिँ टन्नै टिप्नु भएको रहेछ यहाँहरूले। यो बाल्टिनको खुर्सानी आन्टी र मैले टिपेको। अनि यहाँ पनि छ एक करेट। अब चाहिँ म घरतर्फतिर जान लागेको छु। अनि रात पर्नै लागिसक्यो, अहिले चाहिँ 6 बजेर 35 मिनट भइसकेको छ। अनि म चाहिँ फटाफट घर जाँदैछु। अनि भिडियो चाहिँ मैले यहीँ इन्ड गर्छु। I hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। औ कस्तो चक्कर लाग्यो, भन्न चक्कर लाग्यो है। हेर्दाखेरि मात्रै हो क्या हट्टाकट्टा मोटो घाटो देखिने, भित्रभित्रदेखि त पुरै खोक्लो खोक्लो जस्तो भइसक्यो लाग्छ कति कति बेला त। भन्न चक्कर लाग्यो ढले झन्डै।